सुन्नु केही नभनी कहाँ जानु, सुन्नु त कहाँ जानुभयो तपाईँले किन खोजी नअर्नुको अहिले भन्दा नि भन्नुभयो।
नभनिकन कहाँ जानुभयो न दिदी भन्दै भएको।
अनि म उहाँ दाइलाई बोलाएँ, है दाइ दिदीले ढोकै बार्नु छैन अरे भन्दै रुँदै आएको म। अनि मेरो भएर जाने खाने गर्नुहुन्थ्यो, मेरो बहिनीले लाने ल्याउने गर्ने खाने लैजा भन्नुहुन्थ्यो, त्यही भएर गर्थेँ के अरे।
हजुर। ए।
म त तोदिनँ, अब म पनि मेरै घरतिर ऊ पनि यतै हुनुभयो।
ल सुन सिख्री लगाइदिन्छु भन्नुभयो, दिदीले लाएर जा भन्नुभयो। त्यहाँबाट त्यो गहना झिक्नुभयो। त्यहाँबाट अनि मलाई पनि यसरी राख है, तँ पनि आइमाई केटीकेटी छस्, डर हुन्छ, नाकको फुलीले नि ज्यान जान्छ बाबु यार, जान्दिनस् भन्नुभयो।
कहाँबाट निकाल्नु भयो?
निकालेको मैले देखिनँ बाबु, निकालेको देखिनँ, लाउन लगाएको दिदीबहिनीले लाउन त्यो सिख्री मात्रै देखेँ।
ए, अब उहाँ एक्लै बस्नुहुँदो रहेछ, तपाईँहरू कहीँ बसौँ भन्नुहुन्थेन हजुरहरूले?
मानेको मान्नु
ए, मान्नुहुन्थेन।
मानु यो घर ढोका लाएर बस्दैन थियो, आफ्नै घर बस्ने
यो ऊ उहाँ भाइले लिन आउँदा नि नजाने, उहाँ छोराले
ए, छोराहरूले लिन आउँदा पनि नजाने,
नबस्ने
नजाने, एक्लै यही भएर मर्छु
एक्लै बस्न चाहने।
एक्लै बस्ने।
भन्ने।
ए, के थियो यहाँको अवस्था भन्नुहोस् त?
यसको अवस्थामा एउटा चाहिँ के थियो भने मिटर बक्स अफ भएको देखियो थियो त्यो बेलामा।
अफ थियो। ए हजुर।
अनि पछि चाहिँ यो ढोका चाहिँ यस्तो ढोका मात्रै ढ्यापेको मात्रै रहेछ, अरू पनि त्यति नलागेको,
ए, भित्रको लक गर्ने कुराहरू ती केही पनि लागेको थिएन,
केही नभएको,
केही पनि
खुल्लै थियो।
खुलै थियो। त्यो गहना हामी कसैले नै त्यसको याद गरिएन।
गहनाको कुरा गर्नुभयो, के गहना भन्नुहोस् त?
गहना भन्नाले यो चाहिँ मारवाडी भन्छ के भन्छ साझारी लाउनु भएको
यस्तो साझारी
हजुर हजुर हजुर
रहेछ। अनि त्यो चाहिँ यहाँ चाहिँ फोटो खिच्दाखेरि अहिले बिहान हामीले त्यो उहाँकै आफ्नै छोराले
आज त्यो रिङ ल्याइए छैन,
हजुर
आउनुभयो यहाँ चाहिँ घुमाइदिइहालेर जानुभयो।
हजुर।
फोटो हेर्दा पहिलाको फोटो हेर्दा र पछिको फोटो हेर्दाखेरि चेन्ज भएको देखियो। अनि उहाँ घाटमा गएर त्यो खोलेको गहना उहाँ आफ्नो छोरा दिदीको छोरालाई दिँदाखेरि अनि खोला छेउमा चाहिँ सुनारबाट चेक गर्दाखेरि यो पित्तलै हो भनेर त्यो प्रमाणित भएर यो चाहिँ कुरा आएको।
राख्ने ठाउँ यही वरिपरि हो?
उसले देखेको ठाउँ यही भयो।
ए, यहाँ खन्नु भएको छ?
खनेर हेरेका हामी, उसले जमुनालाई पनि त्यही भिडियो देखाएर
खनेर हेरिसकेको।
गरेरै खनेरै देखाएको के अरे छैन त्यहाँ।
यो पुरै खन्यौँ हामीले।
यहाँ पुरै हजुरले खन्न लगाउनु भयो तर यहाँ छैन।
छैन, त्यहाँ खन्न लाएँ मैले, त्यहाँ छैन। खामामा मेरो आमाको जहिले पनि चाबी यो खामामा झुन्डिन्थ्यो,
यो यसमा यो
हजुर।
घरमा आएपछि कहिले चाबी हुन्थेन।
ए
अनि यो खामामा भएको चाबी गलामा कसरी गयो?
जहिले चाहिँ चाबी यहाँ खामामा हुन्थ्यो।
जहिले पनि यो मोबाइलको लाइट उहाँले बाल्न जान्नुहुन्न। त्यसपछि लाइट जहिले पनि आफू यतापट्टि सुत्नुहुन्छ, उता कुनापट्टि लाइट हुन्छ, जतिखेर दिउँसोमा पनि लाइट जतिखेर पनि बिस्तारामा हुन्छ, किनभने बाख्राका पाठाले खसालिदिन्छ भनेर उहाँ लगाएर राख्नुहुन्छ। लाइट किन यहाँ भयो? अनि अर्को कुरा फेरि मिटर बक्स कसरी बन्द भयो? जीवनमा नगरेको मिटर बक्स कसरी बन्द हुन्छ?
मैले भन्नुभयो कि मेरो श्रीमतीलाई भनेको थिएँ, उहाँले फेरि जमुनाजीले यहाँ देखाउनु पर्ने वातावरण भयो, कसरी त?
होइन, यस्तो भयो क्या हजुर, कुरो के बाजी भने हामी लाह लिएर गइयो होइन।
सुन्नुहोस् न हजुर, कुरो प्रष्ट गरिदिनुहोस् है।
लाह।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। भनेपछि तपाईँ सबैजना यहाँ उपस्थित हुनुभयो है। आमाले सुरु चरणमा कसलाई बोलाउनु भएको थियो?
मलाई
पहिला हजुरलाई बोलाउनु भयो आमाले है। के भन्दै बोलाउनु भयो, के के भएको थियो भन्नुहोस् त?
केही नि नभनिकन कहाँ जानुभयो न दिदी भन्दै भएको।
सुन्नु केही नभनी कहाँ जानु, सुन्नु त कहाँ जानुभयो तपाईँले किन खोजी नअर्नुको अहिले भन्दा नि भन्नुभयो। अनि म उहाँ दाइलाई बोलाएँ, है दाइ दिदीले ढोकै बार्नु छैन अरे भन्दै रुँदै आएको म। अनि
हजुर हजुर। हजुर छिमेकी हो?
म भदिनी हो।
भदैनी है।
हजुर।
कहाँ बस्नुहुन्छ?
मेरो भएर जाने खाने गर्नुहुन्थ्यो, मेरो बहिनीले लाने ल्याउने गर्ने खाने लैजा भन्नुहुन्थ्यो, त्यही भएर गर्थेँ के अरे।
ए।
म त तोदिनँ, अब म पनि मेरै घरतिर ऊ पनि यतै हुनुभयो, के हुनुभयो थाहा मलाई भएन।
अरू बेला जस्तो त्यो दिनको कुरा त छँदैछ है, अब पीडादायक अवस्था भइ नै हाल्यो। अन्य दिनमा चाहिँ कति बजे उठ्नुहुन्थ्यो तपाईँ कहाँ म्याक्सिमम्? अब हजुरले भनेअनुसार आउनुहुन्थ्यो, खानुहुन्थ्यो, मैले सक्या सहयोग गर्थेँ भन्नुभयो है। त्यो दिन चाहिँ देखिनु भएन, 9 बजेसम्म आउँदा पनि नदेखेपछि 12 बजे सबैलाई हार गुहार गरे भन्नुभयो।
नदेखेपछि
तर अन्य दिनमा चाहिँ कति बजे उठ्ने र तपाईँ कहाँ आउने, बेलुका कति बजे फर्किने गर्नुहुन्थ्यो?
बिहान त 11 बजेतिर 12 बजेतिर खाना खान जानुहुन्थ्यो। मैले फोन गर्थेँ आउनु खाना खान गाह्रो भयो भन्थेँ। कतिखेर उठ्नुहुन्थ्यो सर मलाई त्यो थाहा हुन्थेन, म आइरहन नि भ्याउँथिनँ।
हजुर।
तर मैले फोन गरेर आउनु खाना बनाउनु गाह्रो भयो आउनु दिदी भन्थेँ।
ए ए ए
अनि खानुहुन्थ्यो आउनुहुन्थ्यो, आउनुहुन्थ्यो।
ए लगभग जस्तो दिनहुँ जसो तपाईँ कहाँ खानुहुन्थ्यो कि कहिलेकाहीँ?
कतिखेर पर जस्तो बिहान धेरै जस्तो खानुहुन्थ्यो, बेलुका त कहिले काहीँ मासु सासु हुँदा आउनुहोस् भन्थेँ, त्यति हो मैले सर
ए ए अनि कहिलेकाहीँ म बिरामी छु, यो समस्या छ भन्ने कुरा केही गर्नुहुन्थ्यो?
गर्नुहुन्थेन। यिनै खुट्टा गले, मेरो खुट्टा गले भन्नुहुन्थ्यो। अनि के अरे ढाड दुख्यो यही हो भन्ने नै उहाँले
त्यही खुट्टै दुख्यो भने
हजुर।
त
यस्तो ढाड दुख्थ्यो,
अब उहाँ एक्लै बस्नुहुँदो रहेछ, तपाईँहरू कहीँ बसौँ भन्नुहुन्थेन हजुरहरूले?
मानेको मान्नु
ए मान्नुहुन्थेन।
मानु घर ढोका लाएर बस्दैन थियो, आफ्नै घर बस्ने,
एकहोर ऊ उहाँ भाइले लिन आउँदा नि नजाने, उहाँ छोराले
ए ए ए ए ए ए छोराहरूले लिन आउँदा पनि नजाने,
नबस्ने,
नजाने, एक्लै यही भएर मर्छु
एक्लै बस्न चाहने।
एक्लै बस्ने,
भन्ने।
ए ए ए ए भनेपछि रोग केही रोग थियो?
एक्लै बस्थ्यो।
केही रोग थिएन, त्यही खुट्टा दुख्यो,
त्यही खुट्टा दुख्यो भन्नुहुन्थ्यो?
प्रेसर थियो।
प्रेसर थियो, त्यही खुट्टा दुख्यो ढाड दुख्यो भन्नुहुन्थ्यो।
ए प्रेसर थियो है।
हजुर, प्रेसरको औषधि खाइरहनुहुन्थ्यो।
औषधि खाइरहनुहुन्थ्यो?
अब यस्तो बेला खानुहुन्थ्यो खानुहुन्थ्यो, को आइरहन पाइन्थ्यो र सर, पाइन्थेन नि, त्यति भएन।
हजुर, त्यति थाहा भएन तपाईँहरूलाई। कहिलेकाहीँ आउँदा खाना दिनुहुन्थ्यो?
आफैले खानुहुन्थ्यो,
आफैले
ए ए
आफैले हो मान्छे त हिँड्ने डुल्ने
हो खाने, आफैले खानुहुन्थ्यो,
हिष्टपुष्टै राम्रै हुनुहुन्थ्यो।
राम्रै नि,
यो बाख्राहरूलाई घाँस सबै आफैले घाँसपात
आफैले
आफैले काट्नुहुन्थ्यो नि,
गर्नुहुन्थ्यो?
हो नि सर, आफै
आफैले काट्नुहुन्थ्यो।
ए ए ए हजुर हजुर हजुर
कता बाख्रा धेरै थिए, 6वटा बाख्रा छोराहरूले लानुभयो भानिजहरूले, अहिले बल्ल 3टा भएको हुन्।
हजुर हजुर। ए उहाँको मृत्युपछि लानुभयो हो?
पहिले
पहिले।
पहिले पहिले
ए पहिले नै।
त्यही बाहिरको छोरीले आएर
पहिले
हजुरहरू जस्तो पछि आयौँ, दैलो खोल्न दिएन भन्नुभयो है।
हजुर।
हजुरको शुभ नाम?
चिनबहादुर थापा।
चिनबहादुर थापा। हजुर चाहिँ आफन्तै पर्नुहुन्छ?
फुपू पर्नुहुन्छ भने
ए तपाईँ भदै है, हजुरको
भदै।
फुपू नै
फुपू नै, तपाईँहरू भदै। अब यहाँहरूले गुहार गरेर नै हामी आएका छौँ र यहाँहरूका कुरालाई राख्न बाध्य छौँ।
हजुर।
आज भर्खर 13वां दिन हुँदैछ है, तपाईँहरूको मनमा पीडाहरू छन्, फेरि पनि बाध्यता छ होइन, हामी पनि बाध्य भएका छौँ।
छ।
यहाँहरूका गुनासोलाई सहजै स्वीकार्दै बाध्यतावश रूपमा यहाँहरूलाई प्रश्न गर्दैछौँ। जस्तो के भएको थियो भन्नुहोस् त, पछि चाहिँ को को आउनुभयो, के के कुरा भयो, दैलो खोल्ने नखोल्नेसम्मका कुरा कसरी भए, प्रहरीलाई कसले खबर गर्यो र प्रहरी आइपुग्यो?
उहाँले
मैले चाहिँ भाइ खोलाकोलाई खबर गरेँ, अनि आफ्नो दिदीको छोरा मोहनलाई खबर गरिदिएँ।
हजुर हजुर
यहाँ भाउजूले वडा अध्यक्षलाई खबर गर्नुभयो, प्रहरीलाई खबर गरिदिनु भयो र अनि सबै एकजुटमा भेला भइयो।
हजुर।
अनि प्रहरी आएपछि बल्ल ढोका चाहिँ खोल्ने काम भयो, हेर्ने काम भयो।
त्योभन्दा अगाडि कसैले दैलो छोएन।
कसैले खोल्दैनन् बा,
त्यो छैन।
के थियो यहाँको अवस्था भन्नुहोस् त?
त्यसको अवस्थामा एउटा चाहिँ के थियो भने मिटर बक्स अफ भएको देखियो थियो त्यो बेलामा।
अफ थियो। ए हजुर।
अनि पछि चाहिँ यो ढोका चाहिँ यस्तो ढोका मात्रै ढ्यापेको मात्रै रहेछ, अरू पनि त्यति नलागेको।
ए भित्रको जुन नोक हुन्छ लक गर्ने कुराहरू ती केही पनि लागेको थिएन,
केही नभएको
केही पनि
खुल्लै थियो।
खुलै थियो,
दैलो मात्र बन्द थियो तर भित्रबाट लक थिएन।
थिएन।
प्रहरीले यो विषयमा कुराकानी गरेन?
त्यो विषयमा
जस्तो यो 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 लक नरहेछ, शङ्कास्पद घटना देखियो भन्ने कुराहरू केही गरेन प्रहरीले?
गरेन,
त्यो गर्ने भनेर डाँडाको चौकीबाट पनि असै साहब आएको थियो,
आयो
हजुर
अनि यहाँ मुचुल्का उठायो।
हजुर।
अनि यहाँ देख्दाखेरि अब गहना हामी कसैले नै त्यसको याद गरिएन।
गऱ्यो।
गहनाको कुरा गर्नुभयो, के गहना भन्नुहोस् त?
गहना भन्नाले यो चाहिँ मारवाडी भन्छ के भन्छ साझरी
साझा रिङ भन्छ,
साझा
लाउनु भएको रहेछ।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ यहाँ चाहिँ फोटो खिच्दाखेरि अहिले बिहान हामीले त्यो उहाँकै आफ्नै छोराले
आजको रिङ ल्याइएन
हजुर
आउनुभयो र यहाँ चाहिँ हुमादीहरूले जानुभयो।
हजुर।
फोटो हेर्दा पहिलाको फोटो हेर्दा र पछिको फोटो हेर्दाखेरि चेन्ज भएको देखियो।
चेन्ज भयो।
अनि उहाँ घाटमा गएर त्यो खोलेको गहना उहाँ आफ्नो छोरा दिदीको छोरालाई दिँदाखेरि अनि खोला छेउमा चाहिँ सुनारबाट चेक गर्दाखेरि यो पित्तलै हो भनेर त्यो प्रमाणित भएर यो चाहिँ कुरा आएको। यो
ए सुरु चरणमा तपाईँहरूले हेर्नुभयो उहाँले लगाएका गहनाहरू देख्दाखेरि, हजुर
त्यो चाहिँ कपालले छोपेको रहेछ, देखिएन कसैले
हेरेँ
अब गहना छ, सायद कसैले घटना घटाएको होइन, होइन भने लुटपाट गर्ने नियतले आउँथ्यो होला।
पनि। होला
गहना त लुटिएको छैन भने कानमा लगाएको यो शङ्कास्पद छैन, यो आफ्नै कुनै कालले हैन यो घटना घटेको हुनुपर्छ भन्ने लाग्यो, कुनै रोगले या कुनै हैन उहाँको मृत्यु आफै भए हुन सक्ने आशंका तपाईहरुले गर्नुभयो।
कालको गरी
तर जब कानमा लगाएको सादा रिङ नक्कली भएपछि यो कसले लगायो शंकास्पद छ भन्ने तपाईलाई लाग्यो है।
बरोबर।
अरू के के छन् त शंकाका आधारहरू, के के थिए यहाँ? त्यही एउटा कानको सादा रिङकै आधारमा हत्या गर्ला त कसैले, भन्नुहोस् त?
त्यति भन्दा त गर्दैन। अलिअलि पैसा त उहाँले भन्नुहुन्थ्यो 40,000 रुपियाँ हुनुपर्छ दिदीसँग भन्नुभयो।
यहाँ हामीहरू निरन्तर कुराकानीकै क्रममा छौँ। यो अगाडि कस्तो थियो दैलोको अवस्था, कहाँ कहाँ थियो, ल मलाई अलिकति देखाइदिनुहोस् त।
जान्छ
प्रहरीले खोल्यो, कसरी भित्र गयो?
यहाँनिर भत्किएको थियो है,
भत्किएको पुलिसले भत्काएको।
होइन, भत्किएको थिएन
पछि भत्काएको। यो ढोका चाहिँ यस्तो थियो कि
पछि प्रहरीले खोज्दाखेरि भत्किएको।
यो ढोका यहाँभित्र औलो हुन्छ नि जुन लाउने, त्यो औलो चाहिँ जोडिएको थिएन कि यत्तिकै थियो।
हजुर हजुर, यत्तिकै थियो, भित्र औलो लाग्छ
हजुर, औलो लाग्छ।
लाग्छ।
है।
दिदीले सधैँ औलो लाउनुहुन्थ्यो कि भित्र एक्लै बसेपछि औलो लाएर अनि खाना पकाएर खानुहुन्थ्यो। अनि सुत्ने बेलामा चाहिँ कहिले त्यहीँ भित्रै पिसाब फेरेर भाँडामा पिसाब फेरेर अनि गएर सुत्नुहुन्थ्यो, भाँडा भित्रै धुनुहुन्थ्यो। एक्लै भएदेखि त नसक्ने भएदेखि त पहिला त बाहिरै धुनुहुन्थ्यो।
हजुर
अहिले आफ्नो अवस्था अलि कमजोरी भएको देखेर हामी सबैले कराइयो भनौँ न, तपाईँ अलि कमजोरी हुनुहुन्छ बाहिर ननिस्किनुहोस्, भित्रै ढोका लाएर खानुहोस् वा भित्रै भाँडा धुनुहोस् भन्ने गरेको थियौँ।
हजुर हजुर
गरेको त्यो दिन औलो पनि लगाएको थिएन, मिटर बक्स अफ रहेछ, अब बत्ती त त्यसै आउने कुरै भएन।
हजुर,
भाँडा खाना खाएको ठाउँ त्यत्तिकै थिए, जुठा भाँडा माझेको थिएन, दाल तरकारी पकाएको खाना खाएको भाँडा सबै त्यहीँ थिए।
ए ए ए हजुर हजुर, भित्रको अवस्था है।
हजुर,
सुन्नु न, हजुर त भदैनी है, अब हजुरकोमा खाना खाइरहने, अब बेचेको भए पनि म यसरी बेच्दैछु, यो दुःख कष्ट आइपर्यो भनेर छोरा लगायत भदैनीहरूलाई नै कुरा सेयर गर्नुहुन्थ्यो होला होइन।
भदिने हो हुन त। हजुर,
तर यो बिचमा तपाईँले जस्तो कुनै विवाह व्रतबन्ध लगायतका कुराहरूमा त सकेसम्म आफूसँग भएका गरगहनाले सजिएर जाने चलन हुन्छ होइन। यहाँ पनि अहिले म्याक्सिमम् तपाईँहरू महिला हुनुहुन्छ, महिलाहरूले गहना लाउनु भएको छ होइन। उहाँले कतिको लाउनुहुन्थ्यो? अब यो बिचमा कतै बेचिसक्नु भएको थियो कि या थिएन, या गरगहना चाहिँ थिए कि थिएनन्? यहाँ सबैको भनाइअनुसार 7-8 तोला, अन्दाजी 7-8 तोला उहाँसँग गहना हुनुपर्थ्यो भनेर दाबी गरिरहनु भएको छ। कतै कसैले यो गरगहना र बाँकी रहेको 90,000 रुपियाँ रकमका लागि हत्या पो गर्यो कि भन्ने आशंका गर्दै हुनुहुन्छ भने अब तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
मलाई त उहाँले त यति गहना छ भन्नु भएन, बरु मैले लगाएका गहना पनि एउटा बट्टामा हालेर यसरी खोतालेर अनि राखेर नानी टालेर राख नला यस्ता गहना नि भन्नुहुन्थ्यो उहाँले। बरु यसरी खाल्टो खन, यसरी नला, यसरी पनि नला, यी गहना नला नदेखा भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
मैले उहाँको गहना त यस्तै छन् भने नि देखेको पनि छैन सर। मैले
पछि लगाएको त यसरी हिँड्दा लगाएको त देखिएको,
अहिले कानाका देखियो, त्यही कानाका
हजुर
बटारिएका चुरी थिए।
देखियो, मैले अर्थोक देखिनँ।
हजुर, देख्नुभयो भने के कारणले जमिन मुनि राख भन्नुहुन्थ्यो उहाँले?
हजुर देखिनँ। चोरले लान्छन् भनेर हो कि सर के हो?
ए हजुरले पनि देख्नु भएको छ त्यहाँ राख्ने ठाउँ?
मैले राखेको ठाउँ देखिनँ बाबु।
अँ
दिदीले बरु त्यो दिन भान्जी टाढा जा पहिलाका कुरा
होइन, पहिलाको कुरा,
अँ
है, डुल्न जानु हुनुहुँदो रहेछ।
माथि आउनु गर्यो?
त्यहाँबाट अनि बाबुले नानीलाई म सुन सिख्री लगाइदिन्छु भन्नुभयो, दिदीले लाएर जा भन्नुभयो। त्यहाँबाट त्यो गहना झिक्नुभयो। त्यहाँबाट अनि मलाई पनि यसरी राख है, तँ पनि आइमाई केटीकेटी छस्, डर हुन्छ, नाकको फुलीले नि ज्यान जान्छ बाबु यार, अँ जान्दिनस् भन्नुभयो।
कहाँबाट निकाल्नु भयो?
निकालेको मैले देखिनँ बाबु, निकालेको देखिनँ, लाउन लगाएको दिदीबहिनीले लाउन त्यो सिख्री मात्रै देखेँ मैले।
ए कहिलेको कुरा हो?
त्यो त धेरै भयो, माघमा हो कि माघमा भयो,
पहिले त्यही नानी यहीँ नेपाल हुँदाखेरि कुरा हो।
ए
भान्जी नजाँदैको कुरा।
ए एकपटक यहाँभित्र उहाँलाई हजुरले भन्नुभयो, उहाँलाई थाहा छ, उहाँले त बाहिर ल्याएपछि मात्रै भन्नुहुन्छ।
त्यहाँबाट नानीले
माइजू त्यहाँ मजेरीमा उभिनु भएको थियो, अनि त्यहाँ भारमा आँसी रहेछ ठुलो चाहिँ, त्यो आँसीले कप्प कप्प कोप्नु भयो। कोपेर निकाल्ने बेला ठ्याक्क माइजू आइपुग्नु भएको थियो। अनि त्यहाँबाट मलाई हतार दिनुभयो दिदीले।
हजुर
दिएपछि अनि माइजूलाई एउटा डब्बा दिनुभयो। डब्बा दिएर यसरी नै राख्नु र एउटा छोराछोरीलाई देखाए भनेर डब्बा दिनुभएको।
हजुर, ए ए ए त्यो ठाउँ थाहा रहेछ नि
हो ठिक।
हामी त्यहाँ
अनि त्यो उनीहरूले कहाँ
होइन हजुरलाई?
निकालेको उहाँले देख्नुभएको होइन, तर त्यहाँ थियौँ उहाँले देख्नुभएको छ कि हामी बसेको ठाउँ उहाँले देख्नुभएको, त्यही भएर लिएर जानु।
ए एकबाट हिँड्नु त, कता हो बसेको?
ठिक हो, यिनै हो कुरा, यिनै
ए
कहाँनिर बस्नुभएको थियो देखाइदिनु।
म केही भयो भने गहना
यहाँ उभिनु भएको थियो है।
ठिक हो।
देखाउनु
भान्जीले भनेको कुरा ठिक हो बाबु। म हेर यहाँ बसेको छु है, भान्जी यहाँ हुनुहुन्छ, दिदी हेर यहाँ एउटा पिर्का हुन्छ, यहाँ पिर्कामा बस्नुहुन्थ्यो र हेर म त्यहाँ अनि
हजुर, एकछिन एकछिन।
यही पिर्का हो कि दिदी सधैँ बस्नु
मलाई पनि यही पिर्का हो, ल हेर यो लर राख है, तेरो गहना धेरै छन्, एक्लै छेस् भनेर मलाई बट्टा दिनुभयो।
हजुर हजुर।
दिदीबहिनी यहाँ हुनुहुन्थ्यो, म घर गएँ।
ए कताबाट निकाल्नुभयो थाहा छ तपाईँलाई?
म त्यहाँ छु। अब यहाँ दिदीले ऊ लिएछन्, सानो छ क्या एउटा
के के थियो त्यो भित्र?
त्यो मैले त्यो भित्र त के थियो देखिनँ, सिक्री लाएर जा है त आज,
देख्नु
देख्नु भएन, सिक्री मात्रै देख्नुभयो।
सिक्री लाएर गएर फेरि दिदीलाई नै
कहाँनिर हजुरको अनुमानको हिसाबले यहाँ हामी देखाउँदैछौँ, कहाँनिर हुनुपर्छ तपाईँलाई चाहिँ थाहा थियो?
हजुर, यो जो यहाँनिर दुईटा खोप्पा छन् त्यहाँनिर। हजुर
यता यता
फेरि यहीँ भनेको थियो कि मलाई
हो, त्यहाँदेखि चाहिँ एक बित्ता 5 उमाल माथिपट्टि यो उपल्लो भाग यो लट्ठी जहाँ छ नि त्यहाँभन्दा अझ अलि अगाडि आउनुहोस्, अलि अगाडि, अलि अगाडि, उता होइन, उता होइन, यता अगाडि,
अलि अगाडि
यता
अझ माथि आउनु हो। यो लसुन जस्तो के देखिएको छ, हो यो वरिपरि हो, त्यही हो।
यही वरिपरि छ,
राखेको
हजुर
राख्ने ठाउँ यही वरिपरि हो।
उसले देखेको ठाउँ यही भयो।
हजुर,
ए यहाँ खन्नु भएको छ,
खनेर हेरेका हामी, उसले जमुनालाई पनि त्यो भिडियो
खनेर हेरिसक्नु
त्यो मलाई टेबल गरेरै खनेरै देखाएको, के अरे छैन त्यहाँ,
देखाएर यो पुरै खन्यौँ हामीले त्यो
यहाँ पुरै हजुरले खन्न लगाउनु भयो तर यहाँ छैन।
छैन, त्यहाँ खन्न लाएँ मैले, त्यहाँ छैन। अर्को कुरा यतापट्टि देखाउनु, यतापट्टि त्यो सिलाउटातिर यतापट्टि
सिलाउटो भनेको यही हो।
सिलौटो चाहिँ
हो, त्यो सिलाउ
हजुर
होइन, यो कागजहरू झुन्ड्याएको ठाउँ देखाउनु होला मलाई। हो, यो खामामा मेरो आमाको जहिले पनि चाबी यो खामामा झुन्डिन्थ्यो,
यो यसमा यो
हजुर।
आएपछि कहिले चाबी हुन्थेन।
ए
अनि यो खामामा भएको चाबी गलामा कसरी गयो? अनि
जहिले चाहिँ चाबी यहाँ खामामा हुन्थ्यो।
जहिले पनि यो मोबाइलको लाइट उहाँले बाल्न जान्नुहुन्न, त्यसपछि लाइट जहिले पनि आफू यतापट्टि सुत्नुहुन्छ, उता कुनापट्टि लाइट हुन्छ, जतिखेर दिउँसोमा पनि लाइट जतिखेर पनि बिस्तारामा हुन्छ, किनभने बाख्राका पाखाले खसालिदिन्छ भनेर उहाँ लगाएर राख्नुहुन्छ। लाइट किन यहाँ भयो? अनि अर्को कुरा फेरि मिटर बक्स कसरी बन्द भयो? जीवनमा नगरेको मिटर बक्स कसरी बन्द हुन्छ?
यहाँका लगभग गहना तपाईँको भनाइअनुसार कति जति थियो, कति तोला जति थियो होला?
गहना सिक्री छ 2 तोलाको, 2 तोला आसपास है।
हजुर।
त्यहाँ मेरो दिदी हुनुहुन्छ, दिदीलाई थाहा छ त्यो सिक्रीबारे, दिदीलाई थाहा छ। औँठी मैले 20 ग्रामको बनाएको, अर्को औँठी मैले आधी तोलाको बनाएको।
छिमेकी दिदी भन्नाले के नाम हो उहाँको?
म हो छिमेकी होइन उसको
हाम्रो दिदी नै
दिदी दिदी
ए हजुरलाई थाहा छ।
हजुर, मैले बनाएर ल्याएको त्यो सिक्री र त्यो काना लाएको त मैले बनाएर ल्याइदिएको क्या।
ए कति तोलाको थियो सिक्री?
त्यही 2 तोलाको हो, 2 तोलाको त 1-2 लाल घटबड होला, अरू 2 तोलै हो भनेर ल्याएको।
2 तोलाको सिक्री थियो। अनि अरू चाहिँ के के थियो?
अरू त्यो काना ल्याएको। अनि थिन त जन्तर पनि थियो, जन्तर अब रहेछ उता उता बुहारीलाई दिइरहेछ।
हजुर हजुर।
अरू चाहिँ यहीँ राख्नुभयो रहेछ अझ त्यहाँ यहीँ जमुनालाई लरेर ल्याएर फेरि औँठी पहिलाको औँठी 1 तोलाको बनाएको, फेरि पछि त्यो हरायो के के भनेर फेरि के के गरेर फेरि यही बहिनीले अहिले आए बेला हो कि पोहोर कहिले हो फेरि बेरेर बुहारीले हो कसले ल्याइदिएका हुन्, उसले पठाएको सुनमा बेरेर त्यो
ए औँठी पनि थाहा थियो तपाईँलाई? हजुर
बनाएर ल्याएको
जत्रो सुन पठाए त्यत्रै बेरेर ल्याएको औँठीहरू।
मन्जु भाउजूले मैले त्यो काटकुट नगर्नु, जस्तो छ त्यस्तै बेरेर मैले सानो चुरी पठाएको थिएँ, सादा चुरी पठाएको थिएँ, त्यो बेरेर
हजुर।
त्यही बेरेर हामीले
दिदीको हातमा लगाएर हालिदिनु भनेर पठाएको मैले।
चुरी पनि थियो?
चुरी होइन, उसले चुरी पठायो कि वहाँबाट, त्यही चुरीलाई
हजुर।
बेरेर पठाएको सर, मेरो हातमा
तन्काएर अनि त्यो औँठी बनाएको दिदीलाई।
बेरुवा औँठी बनाएर। ए कति थियो त्यो बेरुवा औँठी चाहिँ कतिको थियो?
भाउजू, शान्ता भाउजू र मन्जु भाउजूले हो।
मेरो
बेरुवा औँठी कतिको थियो, कति तोलाको?
20 ग्राम सर, 20 ग्राम हो।
20 ग्राम है।
20 ग्राम।
हस्।
हजुर
20 ग्राम भनेको
भनेपछि तपाईँको भनाइअनुसार आमाले यहीँ बिचमा गहना चाहिँ जमिन मुनि खनेर राख्ने गर्नुहुन्थ्यो
मलाई भन्नुभएको आमाले के भन्नुभएको थियो भने यो ठाउँबाट म सार्दिनँ बाबु, किनभने भाइ मोहनलाई पनि मैले भनेको छु, देखाएको छु यो ठाउँ, त्यही भएर
मलाई पनि देखाउनु
हो?
सार्दिनँ, यही ठाउँमा हुन्छ भन्नु। कालो कालो डब्बा छ, त्योभन्दा बाहिर प्लास्टिकले मोर्नुपर्छ, भित्रपट्टि सिन्दुरे हल्का गुलाफी कलरको प्लास्टिकमा हालेर डब्बा लाएर राख्नुभयो।
फेरि त्यहीँ राख्नुभयो। त्यसपछि फेरि मैले ल्याएर राखेको।
तपाईँलाई कहाँ कहाँ देखाउनु भएको थियो आमाले?
मलाई म त उताबाट आउँदाखेरि यहाँ बस्थेँ प्रायः है।
हजुर।
अनि बाबु म मऱ्यो भने नि गहना चाहिँ हेरिया गाडेर आएछ, म ठ्याक्कै यहाँ होइन हेरिया गाडेर आएछ है, मैले म के भयो भने यहाँ झिक्नु भन्नुहुन्थ्यो यही ठाउँमा, यहीँ हो मैले देखाएको त।
ए ठाउँमा। अनि त्यहाँ चाहिँ हेर्न आउनु भएन तपाईँहरू?
म त आइनँ, हाम्रो दिदी अब मेरो श्रीमतीहरू सबै भएर।
श्रीमतीलाई भन्नुभएको थियो तपाईँले गएर गहना चाहिँ हेर्नु त्यहाँ भनेर?
गहना हजुर यहाँ त्यही यहाँ आएकै त्यसो
कहिले भन्नुभएको थियो?
बितेपछि हामी यहाँ छोडेकै छैनौँ घर।
भोलिपल्ट उनीहरू छोडेकै छैनन् घर।
भोलिपल्ट। उहाँ नै हो श्रीमती?
होइन उहाँ त दिदी, मेरो श्रीमती अहिले यहाँ आइछैन।
ए ए श्रीमती आउनु भएको छैन। तर तपाईँले जस्तो क्रियाका लागि अन्य छोराहरू जानुभयो होइन, तपाईँहरूले त चेक जाँच गर्नु पर्यो नि, तपाईँहरू आउनुभयो तत्काल यहाँ चाहिँ गहना खोज्न?
हजुर कहाँ यहाँ ए म चाहिँ आइनँ
श्रीमतीलाई चाहिँ भनेर पठाउनु भयो।
भने म यो
श्रीमती लगायत को कोलाई भन्नुभएको थियो?
श्रीमती भए अब के अरे बुहारी भइन्, अनि अर्की के दिदी अर्की बुहारी भाइ बुहारी।
सबै भएर यहाँ गहना खोज्न आउनुभयो हो?
हजुर हजुर
तपाईँहरू आउनुभएको थियो?
म त यहीँ त्यो गिर्जा
के नाम हजुरको श्रीमतीको?
मेरो मन्जु
मन्जु
मन्जु। के हो?
बस्नेत।
मन्जु बस्नेत। र तपाईँ यहाँ आएर गहना खोज्नु भयो?
हामीले यहाँ जमुनाले भिडियो कल गरेर यहाँ छ हेरो।
जमुनाले गरेको कुरा छोड्नु न, तपाईँलाई मैले के भन्दैछु,
हजुर
उहाँको श्रीमती र तपाईँ मन्जु र तपाईँ आएर यहाँ खोज्नुभयो या तपाईँले चाहिँ जमुनाले भिडियो कल गरेपछि मात्रै यहाँ चाहिँ थाहा भयो भन्नुहोस् त?
मन्जु हामीले त खोजेको थिएनौँ, जमुनाले भिडियो कल गरेर त्यहाँ हेरो जा दुइटी हामी सुतेको
गरेर त्यहाँनिर छ खोज्नु भनेर भाउजूलाई लाग्नुभयो।
हजुर।
थियौँ अनि गएर हेरो त्यहाँ भनेर फेरि उठेर आएर अनि हेरेका उसले भिडियो कल हानेपछि क्या हामी त्यहाँभन्दा पहिला खोजेनौँ।
माथि जानुभएको थियो, अहिले किन बस्ने, अद्दुरी छैन भनेर भने हिसाबले मैले भने टाढा बसेपछि केही न केही त्यहाँ करतुत छ, तिमीहरूले मलाई पहिला पनि कुरा गराएनौ,
जस्तो सुन्नु न,
हजुर हजुर
त्यो के अरे
एउटा तपाईँले भन्नुभयो कि मेरो श्रीमतीलाई भनेको थिएँ, उहाँले फेरि जमुनाजीले यहाँ देखाउनु पर्ने वातावरण भयो, कसरी त?
होइन होइन यस्तो भयो क्या हजुर, कुरो के बाजी भने हामी
मैले गरेर माथिबाट
सुन्नुहोस् न।
लास लिएर गइयो होइन, लास म प्रश्न लास लिएर गएपछि दिदी यहीँ गएपछि त उतिखेर त्यो खन्नुपर्ने अवस्था भएन, दिदीले घर छोडी छैन नि त अहिलेसम्म।
हजुर, कुरो प्रष्ट गरिदिनुहोस् है। हजुर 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 हजुर
त्यो भएपछि अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ ल त्यहाँ त्यो सिलौटो भन्ने यो के सिलौटो लिएर मलाई देखाउनु भएको थियो भने मैले त्यहाँ चाहिँ हेर्नुपर्छ भने अन्त उता बहिनीले पनि त्यही भनिछ क्या, भन्छ बहिनीलाई देखाएको नि आइरहेछ, मलाई नि आइरहेछ, बहिनीले मलाई यहाँ देखाउनु भयो, दिदीले मलाई पनि भनेन, अहिले दिदी भन्थ्यौँ क्या सानीमालाई, मैले नि उसलाई भनेको थिइनँ।
हजुर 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 हजुर।
अनि हाम्रो बहिनीले भनेको र मैले देखाएको ठाउँमा एकै बसी अनि बहिनीले खन भनेर उहाँहरूले खनेर हेरे।
दर्शकबिन, मोतीमाया खड्काले गरगहनाहरू जुन भएको त्यो 7-8 तोला गहना चाहिँ लगभग यो जमिन मुनि चाहिँ गारेर राख्नुहुन्थ्यो बट्टाभित्र भन्ने कुरा छ। यो ठाउँमा चाहिँ केही चाबीहरू चाहिँ यो ठाउँमा राखिन्थ्यो र हामीले सम्पूर्ण कुराहरू प्रष्ट यहाँ देखाइसकेका छौँ। निरन्तर जोडिनुहोस्, यो घटनाको हामीले यहाँहरूलाई निरन्तर अपडेट गराउनेछौँ।